राजनीतिक उद्देश्यमा एउटा सफलता नेपालले प्राप्त गर्यो, शहीदहरूको बलिदानले त्यो कुराहरू प्राप्त गर्यो, तर यसले दिनुपर्ने अन्य समाजलाई सुविधा सहुलियत र जीवनलाई शासन प्रणालीलाई एउटा स्वस्थ ढङ्गबाट अगाडि जाने प्रतिस्पर्धालाई लाने धेरै कुराहरूमा चुनौतीहरू देखा परिरहेका छन्। त आजको दिनले यो 52औं स्मृति दिवसको रूपमा रहेको छ। त यसले हामीलाई त्यो दिशामा अगाडि जानको लागि प्रेरणा दिन सकोस् र उहाँहरूको अधुरो सपना साकार गर्ने यो पिँढीले कामहरू गर्न सकोस्। आज यो कार्यक्रममा यस्तै एउटा विशिष्ट राजनीतिज्ञ नारदमुनि थोलुङ, त्यसै गरी चिनियालाल सिंह, उहाँहरूको पनि आज टाँचा लगाउने गरी कार्यक्रम राखिएको थियो। तर केही प्राविधिक कारणले गर्दाखेरि त्यसलाई आज रोकिए पनि उहाँहरूसहित यस्ता बाँकी रहेका कामहरू गर्ने कुरामा सञ्चार मन्त्रालयले ध्यान पुर्याउने नै छ र फिलाटेलिक सोसाइटीले यसमा ध्यान पुर्याउने नै छ। र फेरि पनि शहीदहरूले दिएको योगदानलाई राष्ट्र र जनताको हितको लागि, मुक्तिको लागि, प्रगतिको लागि अगाडि लाने कुराहरूमा यो पनि एउटा महत्त्वपूर्ण ऐतिहासिक कदम रहनेछ र यसलाई हामीले त्यही रूपबाट जनताको बिचमा, राष्ट्रको बिचमा पुर्याउन सकौँ र त्यो भावना र प्रेरणाले हामीले सबै कामहरू गर्न सकौँ। त्यही हार्दिक शुभकामनासहित मलाई यहाँ बोलाएर यो पहिलो टाँचामा टाँचा लगाउने अवसर दिएर जे अवसर दिनुभएको छ, यसमा आयोजक संस्था, मित्र र व्यक्तिहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु।